यो के आइलागेको हो? बोल्न आउँदैन क्या मलाई। बाबाले मेरो भ्लग हेर्नुहुन्छ बाबा? हुन्छ त, हुँदैन नि।
टक्लाग्दो बना, सानो सानो मिनी भ्लग जस्तो गर्न पहिला पहिला, अनि पछि सिक्दै गएपछि अनि गर्नु।
फेरि बनाउनु।
पेट पोलेर त्यस्तै।
कस्तो कस्तो भएको छ?
आराम लिनुपर्छ कि यो अहिले हिँड्नु सकिँदैन यो टाइममा।
उठ्नु बनाइराख्छौ।
Welcome, मेरो भ्लगमा हजुरलाई स्वागत छ साथीहरू। Hi everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। अनि म होइन, म साथीहरू अब के यस्तै हुन्छ क्या, बोल्दा बोल्दै मेरो बोली अड्किन्छ साथीहरू। अनि सो अब होइन, आजको दिन चाहिँ मैले अब भ्लग स्टार्ट गरिसकेँ। अनि अहिले चाहिँ लगभग कति 1:30 भइसकिरहेछ, 2 बज्न आँटिरहेछ। हतार हतार गरेर म चाहिँ अहिले चाहिँ कहाँबाट आएँ भन्दाखेरि चाहिँ नि साथीहरू, म चाहिँ नानीहरूलाई टिफिन खुवाउन गएको थिएँ साथीहरू। अचेल चाहिँ म टिफिन खुवाउन जाँदैछु नानीहरूलाई। अनि किन जाँदैछु भन्दाखेरि क्या साथीहरू, छोरालाई टिफिन क्यान्टिनमा नखाने मामु ल्याइदिनु भनेको भने घर उसले बेसी फोर्स गर्यो नि त। पछि त अनि अब आफ्नो नानी हो होइन, अनि माया लाग्छ। अब पहिले पहिले चाहिँ क्या नानीहरू अलिकति सानोमा चाहिँ यस्तो हो भनेर पनि मान्दो रहेछ। अलिकति ठुलो भइसकिसकेपछि चाहिँ, उनीहरू बुझ्ने भइसकिसकेपछि चाहिँ अब नहुँदो रहेछ क्या। जति ठुलो हुन्छ त्यति गाह्रो भनेको यही होला क्या साथीहरू। अहिलेसम्म मैले मेरो नानीलाई क्यान्टिनमै खुवाउँदै थिएँ टिफिन, तर अहिले चाहिँ अब छोरा होइन अलिकति ठुलो भयो अनि मिठै हुँदैन भनिसकेपछि त होला त नि भन्ने हुन्छ नि त। अनि अब आफ्नो नानीहरूले भनिसकेपछि अब सकेसम्म अब गरिदिउँ भन्ने नै हुन्छ, खुसी बनाऊँ होइन, दुखी नबनाऊँ भन्ने नै हुन्छ। घर धन्दामै पुरा लागि परेको छु साथीहरू। अनि अब नानीहरू भनेपछि अब हाम्रो होइन, हाम्रो अब सबै कुरा हो नि त। सो साथीहरू, नानीहरूले भनेको कुरा त मान्नुपर्छ, सकेसम्म मान्नुपर्छ। अनि भनेर चाहिँ मैले अब टिफिन पनि लान थालिसकेँ क्या साथीहरू मैले घरबाट। अनि हतार हतार आज चाहिँ अलिकति छिटो आएँ। अनि किन भन्नुहुन्छ भने नि, आज चाहिँ सोमबार हो नि त, हाम्रो यहाँ नजिकै बजार लाग्छ। अनि सोमबारमा चाहिँ यसो विचार गरेँ है, माछा साछा यताउति सबै कुरा पाउँछ क्या, हाम्रो चाहिने सामान सामग्रीहरू चाहिँ पुरा पाउँछ। अनि माछाको याद आयो क्या। माछा चाहिँ किनभने साथीहरू, अब बिरामी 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 भनेर म चाहिँ कति दिन घरतिरै, यतैतिर घरतिरै बसेको थिएँ नि त। अनि माइत पनि गएको थिइनँ, कति दिन भइसकिसक्यो। आजको दिन चाहिँ म माइत जानु पऱ्यो है। अनि माइत चाहिँ किन जानु पऱ्यो भन्दाखेरि नि, अस्ति नै बुहारी घरमा आएको बेला, घरमा अब उता उसको त जागिर छ नि त, अनि जागिरबाट अब घर आउँछ ऊ घरिघरि, अब शनिबार यस्तै बिदाको बेला आउँछ। अनि त्यति बेला चाहिँ बुहारीले चाहिँ मलाई यस्तो भन्दै थियो क्या, नाना गाडी थियो हजुरसँग, नानी अब नानी हेरिदिने भएको भए त म हजुरसँग सरर माछा किनेर आउँथेँ भने। किन बुहारी भन्दाखेरि चाहिँ अब बाबालाई माछा खानु मन लागेको थियो भन्ने भन्यो। अनि अब त्यति बेला त रात पनि पर्नु आँटेको थियो, म पनि सन्चो थिएन, बेलुका एकछिन गएको थिएँ क्या साथीहरू उता घर। अनि मैले खासै अब बिरामी छु, जाँगर चलेको छैन, अब बुहारीको पनि नानी अब होइन सानो भँदैछ, अब सानो नानी हुँदाखेरि त अब केही गर्नु भ्याइँदैन नि त, गर्छु भन्दा पनि गर्नु पाइँदैन क्या। अनि बाबालाई चाहिँ म माछा पकाएर अब लगिदिन्छु भन्ने भएको थियो। म पनि बिरामी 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 भनेर भएर 8-9 दिनै भइसकिसक्यो, माइत नजिक भए पनि जानु नपाएको। आज चाहिँ म माछा बिचमा खाइसक्नु पनि भयो होला, बुहारीले पकाएर दिइ पनि सक्यो होला, तैपनि म माछा पकाएर लगिदिन्छु भन्ने भएको छ, तर सोधेको पनि छैन है। अब फोन गर्दाखेरि चाहिँ मम्मीहरूले के गर्दैछस् यताउति भन्दाखेरि चाहिँ बिरामी छु यताउति भनिरहेको छु। अनि आज चाहिँ म देखा पर्न जान्छु बाबा मम्मी भएकोमा, तर माछा किन्नु पऱ्यो। अनि माछा किनेर लिएर पकाएर चाहिँ जान्छु साथीहरू। हतार छ, अहिले एकछिनमा आउँछु। म आज माइत जान्छु है, माछा बोकेर पकाएर फ्राई गरेर हुन्छ कि अब के गरेर लान्छु, अब कसरी मलाई जाँगर चल्छ त्यसरी नै लान्छु साथीहरू। Stay tune.
Okay, okay.
ल साथीहरू, मैले चाहिँ यो माछालाई चाहिँ फ्राई गरेर पनि यसरी ग्रेभी बनाइसकेको छु होइन। टक्क आएर हस्याङ फस्याङ यताउति गरेर पनि मैले चाहिँ माछा ग्रेभी बनाइसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। खाउँ खाउँ लाग्दैछ कि छैन हो साथीहरू। अब यसमा चाहिँ हरियो। ल है साथीहरू, मेरो कोसेली चाहिँ पाकिसकेको छ। यो चाहिँ विशेष गरी बाबालाई भनेर चाहिँ लानु आँटेको छु मैले। हताङ फस्याङ पकाइसकेको छु। अनि साथीहरू, यो सँगसँगै यो पनि यस्तो पनि बा खानु मन लागेको छ भनेर यो पनि अलिकति झिक्दिएँ। अनि यो चाहिँ ग्रेभी बनाइदिएँ। अनि साथीहरू, हेर्नु न, कत्रो कत्रो आँप छ क्या यहाँनिर। आँप पनि कत्रो कत्रो छ रहेछ। यी हेर्नु त, कस्तो खालको आँप। आँप हेर्नु त साथीहरू, कस्तो लोभ लागेर कस्तो हेर्दै ठुलो देखेर लिएको। यो पनि बाबा मम्मीलाई लगिदिन्छु। अनि आधी चाहिँ छोराछोरीको लागि राख्थेँ, आधी चाहिँ। साथीहरू, कोसेली बोकेर म चाहिँ माइत लागेँ अब, होइन। ए, हेलमेट चाहिँ जहिले बिर्सिन्छु क्या। हजुर। ला, अहिले त के हुँदैछ हौ ओइ? अँ। यो पानी परिरहेको छ नि त, त्यही भएर होला क्या। ला साथीहरू, लाइन सर्ट भएर कपडा पसल आगो लागि भयो अरे हाम्रो भर्खरै जानकारी प्राप्त अनुसार चाहिँ। ए, अहिले त कस्तो, अस्ति भर्खर पनि दुध डेरीमा आगो लागि भयो, अहिले कपडा पसलमा भन्दै हुनुहुन्छ क्या साथीहरू। अनि म चाहिँ अब लाग्दैछु माइततर्फ है। अब एकैछिन क्या, 1 घन्टा पनि बस्नु पाउँदिनँ क्या, नानीहरूलाई रिसिभ गर्न आउनुपर्छ नि त। सो म चाहिँ छिटो छिटो लागेको। अब चाहिँ म हिँडेको साथीहरू है त। अनि हस्याङ र फस्याङ यताउति गरेर, होइन, पकाएँ माछा पनि लर्याङ र बुरुङ पारेर। अब यसो होइन, माया, बाबा मम्मीलाई माया, बाबालाई माया होइन। सो नजिकै छु नि त, त्यही भएर अब यसो मन लाग्यो। अनि अब सो अब त्यो माया हो नि त, माया त्यही भएर हो क्या साथीहरू। के हो झोलो झुम्टा घुमाएको यी छेमालाई। हेलो हेलो छेमा, हाई भन्नु त। हाई भन्दै बाई बाई। जो आयो झ्याप्पै समातिहाल्नु साथीहरू। हिँडेको म चाहिँ। ओहो, धेरै पछि माइत हिँडेको साथीहरू। अब म चाहिँ माइत पुगेर आउँछु, के कसो हुन्छ हजुरहरूलाई पनि देखाउँछु, जता जान्छु हजुरहरूलाई पनि त्यतै लान्छु है त साथीहरू। Stay tune. साथीहरू, म चाहिँ माइत गाउँ आएँ, आइसकिसकेँ। पर्खिन्न खाम भनेको के हो यो मेरो माइत गाउँमा त यो औडा भएन, औडा के हो? के गरेका? के गरेका? बाबा चाहिँ के गर्नुभएको?
नगर प्रहरीमा आएर त्यसो गर्नु हुँदैन भन्थ्यो, हामी त्यसै गर्छौँ।
ल, किन टेर्नु भएन? पुरै केस त फुल छ त बाबाको त। ल, टेर्नु भएको? खोइ एउटा खाम त। खाम। ल साथीहरू, आउनु बित्तिकै आइसक्रिम खाने हो अब टक्कसँगले होइन। ल, यस्तो विचित्रको संसार चल्दो रहेछ यहाँ। ए, हजुर, ए बनाइदिए खानु एउटा आइसक्रिम। खानुहोस् खानुहोस्, मेरो खाने आइसक्रिम। ए ल ल ल। ए बडी के गर्नुभएको?
हेलो।
के गर्नुभएको? Hello guys. हजुर। ल साथीहरू, यस्तै चल्दो रहेछ यहाँ चाहिँ। हाम्रो घरको बडीगार्ड यहाँ छ है, बडीगार्ड। आम्मामामामा, साथीहरू, हाम्रो घरको बडीगार्ड त मस्त निन्द्रामा रहेछ। दिदी, कसलाई के बुनिदिनु भएको हौ? आफैलाई? टाइम पास है। साथीहरू, म चाहिँ आइपुगेँ यहाँ। मम्मी खै बाबा? मम्मी खै मम्मी? ए ल साथीहरू, म चाहिँ आइसकेको छु, माथि पसिसकेको छु। कस्तो वाउ साथीहरू, फुलफुलो सेतै हुरुरु हावा नि कान्छी मन मेरो त्यतै। ओइ ओइ, राम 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 राम। रमाइलो छ हौ यो हाम्रो गाउँ पनि साथीहरू। आनन्दले रोडमा मकै सुकाएको छ, बिस्कुट सुकाएको छ। यहाँदेखि हेर्न सक्नुहुन्छ होइन, यहाँदेखि त्यहाँदेखि यो एकजनाको होइन, अनि उहाँ एकजनाको, अनि त्यहाँ एकजनाको, अनि त्यहाँदेखि अलिक माथि अर्कोजनाको। साथीहरू हेर्नु त यहाँ यो के आइलागेको हो।
ए, यहाँ पनि परेछ त, यहाँ। आमामामामामा, साथीहरू देख न लौ, देख न साथीहरू, बाबालाई खानु मन लाग्यो भनेर मैले ल्याइदिएको। ए, हिजै खानुभएको?
हिजो बिहान।
लु चाख्नु, अब बुहारीले पकाएको खानुभयो, अब छोरीले पकाएको। अनि यहाँ पनि छ। विशेष गरी बाबालाई कसरी ल्याइदिएको, यो चाहिँ केही नलिएको, यही माछा मात्रै ल्याइदिएर आएको क्या। एकछिन खानु न, यो चाहिँ कुरुङ कुरुङ चाख्नु त। खानुहोस्, खानु। गुवाम कि गुवाम खाने हो यसरी साथीहरू।
फाइन।
अस्ति बुहारीले भ्याएन भनेर क्या, अब बुहारी आएकै छैन होला भनेर हिजो अस्ति शनिबार आयो हो। ए, आएर पकाएर दिइछिन् मेरी बुहारीले मेरो बाबा मम्मीलाई। ठिकै छ नि त। खानु खानु। कुन माछा खानुभयो बाबा?
खै थाहै पाइएन। माछा।
खानु अर्को ऊ भुटेको माछा मम्मी। खै म ल्याइदिन्छु मम्सलाई पनि। ए, यो चाहिँ खानु न।
कति ल्याइदिएको, कति ल्याइदिएको?
टाउको, यो टाउको के के केहरू चाहिँ यस्तो तरिकाले ल्याइदिएको छु क्या मैले। मम्मी, सबै गाउँभरिको मकै आजै सुकाएको किन मम्मी?
सुकाएको सुकायो, अब मकैको सिजन आएन त।
ल है, मेरो मम्मीलाई पनि भ्लगमा स्वागत छ, मेरो भ्लगमा।
नमस्ते।
छोरी छोरीको भ्लगमा आज।
छोरीको भ्लगमा राम्रो हेरिदिनु होला।
बाबालाई पनि खै।
तैँले पनि भिडियो मजाले बना, अनि त्यहाँदेखि हेर्छन्, चाखलाग्दो गरी बना। अनि त्यहाँदेखि गाइजहरूले पनि हेरिदिनु पर्यो। चाखलाग्दो चाहिँ हुनु पर्यो।
चाख लाग्दो हुँदैन मम्मी, मेरो भ्लग हुँदैन नि।
कता कता के के
कता कता बिग्रेको हुन्छ नि। यस्तै हो क्या मम्मी, म कहाँ अनि सबैजना एउटै खालको हुन्छ त, हुँदैन नि।
चाखलाग्दो बना, सानो सानो मिनी भ्लग जस्तो गर्न पहिला पहिला, अनि पछि सिक्दै गएपछि अलिक उ गर्नु।
फेरि बनाउँदा बनाउँदै धेरै नै बनाइहाल्छु क्या।
थोरै बनाउनु क्या, राम्रो हो एकदम चिटिक्कको।
बोल्नु आउँदैन क्या मलाई। बाबाले मेरो भ्लग हेर्नुहुन्छ बाबा? अलिअलि हो। मम्मी चाहिँ हेर्नुहुन्छ?
म हेर्छु।
चाख लाग्दै हुँदैन होइन तर मम्मी? खानु अलिक बाबा, यो भरे त्यो ग्रेभी त्यो भात छ, खानु यो।
उ त्यो देवीका ठुल्ला पनि दिनुपर्छ।
दिदीलाई म प्लेट ल्याइदिन्छु ल। मेरो भ्लग कस्तो हुन्छ अरे मम्मी, मेरो भ्लग?
अलिक चाख लाग्दो हुँदैन सुनिताको जतिको।
अनि बहिनी र दिदीमा कहाँ मिलिन्छ त मम्मी? बहिनीको गुण दिदीमा खोजेर हुन्छ तपाईँले?
मिलाएर बना भनेको।
ए अँ, राम्रो बना, सजेसन दिनुभएको।
सजेसन दिएको।
होइन?
नरिसाउनु है तर।
कसले? म त फेरि रिसाइहाल्छु नि त साथीहरू, म त फेरि झन् कहाँ त्यस्तै रिस उठ्छ क्या मलाई। म सानैदेखि त्यस्तै थिएँ त मम्मी, किन नि?
भयो।
कसको यो? मेरो चर्चै साथीहरू, अब हेर्नु न, यो खोल चाहिँ यो, खाने गिलास चाहिँ यो।
राम्रो।
पानी।
चाखलाग्दो बनाऊ।
पानी चाख लाग्दै हुन्छ क्या मेरो लागि मम्मी। लु भयो, यसो टाइम पास भयो त। मलाई जाँगर चलिहाल्यो भने बनाउने हो, अब जाँगर चलेन सकिनँ भने म बनाउँदिनँ क्या, अब आफ्नै घर।
भ्याउँदैनस् पनि नि त हौ।
भ्याउँदिनँ नि त म। नानीहरू दुई दुईजना छ, बुढाबुढी हुनुहुन्छ। बुढाबुढीको त्यो जहिले पनि त्यो के लाउने एउटै एउटै खालको कन्टेन्ट होइन, बाहिर हिँड्नु पाउँदिनँ, त्यही भएर हो क्या।
त्यही त, अब छोराछोरी छ।
बाहिर हिँड्नु पाएको भए त म अब हेलमेल सबैजनासँग ग्यादरिङ हुन्थ्यो होला, मेरो पनि साथीभाइ हुन्थ्यो होला, नयाँ नौलो साथीहरू चिन्थ्यो होला, बनाउँथ्यो होला, हेलमेल हुन्थ्यो होला म पनि होइन, अनि राम्रो हुँदै जान्थ्यो। तर अब मेरो माहौल नै छैन नि त, मेरो अब घरको परिस्थिति अनुसार चल्नु पऱ्यो नि त, होइन मम्मी? त्यही भएर हो।
को भक्कु हिजो पनि आज पनि सबै ल्याइदिन्छस् माछा।
कुन माछा खानुभयो हिजो?
खोइ कुन ल्यायो, यो कुन हो?
यो चाहिँ जलकपुर, यसमा काँडा हुँदैन क्या मम्मी खासै। बुढाबुढीले खाने होइन, अनि नानीहरूले खाने चाहिँ यो जलकपुर हो क्या।
दिएको ठुला।
यो।
खाइसक्यो त ठुल्ले?
कहाँबाट मम्मी? नो टेन्सन, गाडीमै आउँछ गाडीमै जान्छ सामान। ल छ्या, जिस्काउनु भएको, छ्या कति हँसाउनु भएको। दोस्त आफ्नो आफ्नो छ नि त।
खोइ नखाएको उता होइन त के त?
ल साथीहरू, माथिबाट पनि अब तल झरेर हामी अब यसरी गफ गर्दै थियौँ सबैजना है। अनि यहाँ चाहिँ हाम्रो घरमा चाहिँ कस्तो हुन्छ भने माहौल, माथि नै पसेर बसे पनि भित्रै पसेर बसे पनि दोकान भएको होइन कारण चाहिँ मजाले बसेर गफसफ गर्न पाइँदैन नि त। अनि सो तलतिरै झर्नुपर्छ, तलै हुनुपर्छ मान्छे सबैजना। अनि यसरी है पानी आउनु आँटिरहेको थियो, तर पनि अब अहिले चाहिँ घाम पुरा खुलिरहेछ। अनि हामी यसरी बसेर गफ गऱ्यौँ। अब दुःख सुख यस्तै त हो होइन, गाउँघरमा सबैजना यसरी नै गफ गर्दै थियौँ आफ्नै सुरमा आफ्नै तालमा साथीहरू। अनि म चाहिँ हल्का हल्का भिडियो लिइरहेको थिएँ है त साथीहरू, यसरी नै। बाँदर जस्तै बसाइछ त बाबा मम्मी दिदीको।
कस्तो
ल ल अरे, ल अरे, बाँदर यत्तिकै उहाँ आउँदाखेरि यत्तिकै थियो रोडमा अघि म आउँदाखेरि।
के हो हाम्रो
यो
उहाँ उतिर त यो कतातिर हो बाँदर खेद्दाखेरि एउटा बुढो मऱ्यो नि बिचरा,
बाँदर।
लडेर घाँटीको।
ल म चाहिँ अब हिँडेको, बाई है, लु बस्नु, बाई बाई।
झुर्के भाइरल भइसक्यो नि अन्त।
मेरो भ्लगमा सबैजनालाई न दिदी पनि बाई, लु बाई। अलिअलि झलक यसो देखाइदिएँ यता माइततिरको झलक चाहिँ साथीहरू यस्तै देखाउन सफल भएँ हजुरहरूलाई। म चाहिँ के भयो अङ्कल, हेर्नु न सुँगुर काटेर गल्नुभयो के हो?
काटेर होइन, कान्छीले चाउमिन बनाइरहेको थियो, खोर्सानी पिरो हालेछ कि।
कसले, कान्छीले? अँ के भयो,
टोइलेट बसेर निस्केको, अब हिँड्नु मन पनि लागेको छैन, बस्नु मन पनि लागेको छैन, पेट पोलेर त्यस्तै एकछिन आराम लिनुपर्छ कि यो अहिले हिँड्नु सकिँदैन यो टाइममा।
कस्तो कस्तो भएको छ? तपाईँ त गोरै न गोरै देखिनु भएको छ त झन्। यो मधेसमा पनि गोरो हुँदो रहेछ हौ मान्छेहरू।
गोरै भइरहेछु हौ।
अङ्कल साँच्ची किन यस्तो गोरो, के भयो?
यो खैरेको रगत अपरेसनको बेला 5 पोका रगत चढाएको,
कहिले खैरे?
मेरो अपरेसन गर्दा हो त्यो बेला, अनि सबै खैरेको रगत परेछ।
अँ अँ होइन होला है।
ल्या खैरेको रगत परेपछि त पुरै यस्तो गोरो बहादुर भइहाल्यो
छ्या, कस्तो गोरो हो नि गोरो बहादुर। लु गोरो बहादुर अङ्कल, मेरो भ्लगमा स्वागत गर्दा गर्दै bye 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 bye.
ल। अहो भ्लगमा हो, ल बाई बाई नानी, ल जाऊ जाऊ, चिसो यसो आइसक्रिम।
मेरो यो चिसो तातो लिएको थिएँ, फेरि लगेर गएँ। ए होइन, छोरी चेली परियो, बोक्नुमा त माहिर भइन्छ।
ल ठिक छ ठिक छ।
ए साथीहरू,
यसको अर्थ त मैले हिजो बेलुका टिकटकमा पो थाहा पाएँ।
के को अर्थ? के के भएछ
यसको यो त अनि ऊ पो रहेछ, ब्रेक पो रहेछ यो।
कुनको? अनि त्यो ब्रेक त हो त, अनि यो घ्याचाका पार्दा यो ब्रेक नै लाग्छ क्या।
त्यही त, यो लागेर यो यसो गरेपछि यी अब यो अटोमेटिक ब्रेक लाग्यो।
ए ब्रेक भयो होइन,
मैले कहाँ हिजो टिकटकमा हेर्छु, यो रहेछ तरिका।
यो रहेछ तरिका है अङ्कल। ल बाई बाई। हिँडेको साथीहरू, यस्तै यस्तै चल्दैछ हिँडेको।
के
म चाहिँ यहाँबाट चाहिँ अब मेरो साथीको घरमा जान्छु एकछिन, अनि टक्क घर फर्किन्छु। चिया आन्टीलाई खार बनाउँदै हिँड्नुभयो अङ्कल सर। ल साथीहरू, म चाहिँ यहाँ साथीको घरमा आइपुग्दैछु। त्यसको गेट हो यो चाहिँ साथीहरू। अनि टक्क हेर्न सक्नुहुन्छ यसको फुलबारी है। बगैँचामा म हिँड्दैछु फुलबारी। साथीहरू, ए साथी, घरमा को हुनुहुन्छ? ए घरमा को हुनुहुन्छ? यो त खुल्लै छ। ए साथी त यहीँ पो बसिरहनु भएको रहेछ। साथी त साथीको घर आइपुगेँ साथीहरू। आइया, म welcome मलाई गर्छस् कि तँलाई गरौँ भन्।
न गर्नु ए न सुत्नु न उठ्नु बनाइरहेको छौ उल्लु जस्तो
welcome, मेरो भ्लगमा हजुरलाई स्वागत छ साथीहरू। ल साथीहरू, अनि welcome छ मेरो साथीको घरमा मलाई। यसले त गर्दैन, आफै जबरजस्ती आउने हो साथीहरू, बस्ने हो टसक्कै। के भयो अरे, सुत्दै नभएर मर्न आँटिस्?
भनिरहेको। नसुतौँ भने टाउको दुखिरहेछ, निन्द्रा लागिरहेछ, झपझपी भइरहेछ, आफूलाई एक ठाउँ जानुपर्ने छ। भरे साथी आएर घरमा मात्रै आएर फर्किनु पऱ्यो भने आफूलाई खल्लो लाग्छ।
अनि उता पनि गइनँ, यता पनि गरिनँ, साथी पनि आउँदैन।
त्यसो।
दिमाग खराब हुँदैन? आम, तेरो र मेरो चाहिँ के हो?
त्यसो।
जहिले एउटा न एउटा भइरहेको हुन्छ त, के हो?
मिलिरहेको हुन्छ, के हो? टप मिलेछ?
ओ my God.
त्यसै नाम सिर्जना सिर्जना माहौल पो मिलेको छैन त यो।
ए होइन, यो पनि कहाँदेखि लगाएस् तैँले चाहिँ?
केही न केही।
मैले नभएर यो लगाएको। अर्को टपको झिकेर।
के थाहा त नि? अब भिडियो कल पनि गरेको छैन, हतार हतार किनेर लाऊँ भने पनि।
राम, यसले ए बाफ्रे, कसले दियो?
ल छैन हौ यो।
किनेर लगाइनस् कि?
यस्तो छ साथीहरू, यस्तो बेइज्जत गर्ने खालको छ यो साथीहरू। त्यही पनि ठिकै छ, साथी हो, यसलाई मैले छुटकारा दिएको। तेरो के हो यो? के भयो तेरो घरमा भन्? हँ, टेबल कुर्सी पुरा राखेको छस् त, के भयो?
ए भनेपछि साथीभाइ भनेपछि यस्तो हुन्छ, हेर्नु है हेर्नु, साथीभाइ भनेको यस्तो हुन्छ त।
हेर्नु त साथीहरू,
हेर्नु न, साथीको भिडियो पनि हेर्दैन रहेछ, के भयो भनेर सोध्दैछ मलाई।
देखेको देखेको फोटो सहितको भिडियो गफ नगर
होइन, किन युट्युबमा नक्कल पार्दैछस्, किन ठिक्क पार्दैछस् तारेरी?
साथीहरू। तँलाई के भन्छस् के भनेर नि। जस यसको घरको प्लानहरू चाहिँ यस्तो खतरा खतरा छ साथीहरू। ए देखाइदिए हजुरहरूलाई जबरजस्ती, देख्नुभयो नि साथीहरू, यसको प्लान यस्तो खतरा खतरा छ। तर अब म देखाउँदिनँ, एउटा मात्रै देखाएँ हजुरहरूलाई, अर्कोचोटि अरू अरू देखाउँछु। आज चाहिँ मैले एउटा मात्रै देखाएँ ल साथीहरू, अनि यसलाई मात्रै देखाउँछु। ओइ ओइ ओइ, कस्तो छिप्पिएको देखेको छ तँलाई त, छिप्पिएको देखिँदैछ त हौ।
नगर है, यहाँ टाउको दुखिरहेछ। कस्तो छिपिएकै छु त अनि।
ह्याट, तेरो मन खिन्न बनाइदिएको हौ, तेरो मन, यसको मन खिन्न बनाइदिएको साथीहरू।
नभन्न यार, नभन्न यार। मान्छे
तर खिन्न हुँदैन, उमेर अनुसार अब यस्तै हो भनेर हामीलाई त्यो सहजै थाहा हुँदो रहेछ। ल अब हामी भलाकुसारी गर्छौँ ल एकछिन। चिया पकेन? यसलाई मैले कफी बनाउँदै गरेँ भनेको थिएँ, हेर्नु त, ले ले गरिरहेको
कफी भने चाहिँ बनाउँछु, चिया त छैन बहिनी। अझै भित्रै होला न अझै।
कट्टुै देखिँदैछ त हौ यसको त साथीहरू।
अब त पनि हाल कि अनि तेरो धुलाई खान्छ सानोलाई।
पुरै देखाइदिने, कट्टु नै देखिँदैछ यसको त। तर हाफ प्यान्ट छ क्या, हाफ प्यान्टवाला कट्टु, त्यो चड्डीवाला कट्टु होइन क्या साथीहरू, हाफ प्यान्टवाला कट्टु हो क्या त्यो। भन्ने
माया गरेर मात्रै गरिन्छ नि।
लु आइज न भनेको उतै पो जान्छ यो त। ल साथीहरू, अब हामी चाहिँ यहाँनिर गफसफ माऱ्यौँ यताउति होइन। अनि सो अब हामी एकछिन चिया खानु जाऊँ भन्दैछ यसले, यही माथिल्लो घरमै छ क्या चिया खाने ठाउँ चाहिँ हाम्रो। अनि सो हामी चाहिँ त्यहाँनिर चिया खान्छौँ एकछिन, अनि म फर्किन्छु। ल साथीहरू, झोल मोमो आयो हाम्रो चाहिँ चट्टसँगले। चाख्नु त, चाख त, चाख बाबा, टेस्ट गर यहाँको झोल मोमो। फर्स्ट बाइट हानिदेऊ,
अट्दैन यो।
हानिदेऊ न, तातो होला नि फेरि। ठिक छ, दामी। यत्तिको घर छेउछाउमा मिठो भयो भने खाइन्छ मजाले स्वादिलो।
अब म त्यस्तो कहिलेकाहीँ अब धेरै खाइँदैन, कहिलेकाहीँ साथीभाइसँग हुँदा।
ल हाम्रो चाहिँ चाउमिन पनि आयो साथीहरू भन्दा भन्दै। तिमी कसको सपोर्टर छोरा?
म ब्राजिल नेमार।
किन?
मेरो फेभरेट हो नि त कन्ट्री पनि, अनि नेमार पनि मेरो खतरा हो फेभरेट।
कन्ट्री चाहिँ कुन हो र?
ब्राजिल।
ब्राजिल। ब्राजिल चाहिँ किन मन परेको त तिमीलाई चाहिँ? सम्म नो नो
स्किलमा होला नि त फेरि। धेरै स्किल हुन्छ।
उसको स्किल फेरि हेर न, आम्मा के गरेको नानी?
मङ्की हो कि हो?
मङ्की हो कि कुन कुन हो?
म मेसी।
मेसी?
Messi Messi Messi.
Messi चाहिँ कुन देशको हो?
कुन पो देश अरे? कुन पो देश अरे? अर्जेन्टिना। अर्जेन्टिना।
थाहा रहेनछ, देश थाहा थिएन?
ए मिना क्याप्टेन सिना हरेर गयो अर्जेन्टिना।
ल
ब्राजिल।
ल साथीहरू, यहाँ चाहिँ मैले सुँगुरको मासुमा होइन तिते करेला लगाएर पकाउँदैछु। हजुर यसरी खानु चाहिँ खानुहुन्न, तिते करेला चाहिँ एकदम मिठो हुन्छ है सुँगुरको मासुमा चाहिँ। सो मैले चाहिँ पकाउँदैछु यसरी। ल साथीहरू, आज चाहिँ मेरो भ्लगहरू यस्तै यस्तै भयो। हजुरहरूले हेरेर आइ नै सक्नुभयो होला। अनि मैले पनि यस्तै यस्तै होइन भ्लग बनाएँ भन्दै आजको भ्लगबाट बिदा हुने अनुमति चाहन्छु। यतिन्जेलसम्म हेरिदिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe. Bye.